हेलो दिदी, हजुर कहाँदेखि हुनुहुन्छ?
हजुर। हजुर, म माथि कपनबाट आएको।
हजुरको नाम?
मेरो नाम चमेली तामाङ हो।
ओके, सो हामीले चाहिँ ऱ्यान्डम क्वेसनहरू सोध्दै आएको छौँ कि नेपाल इन्डियाको कल्चरहरूको बारेमा, आइडेन्टिटीको बारेमा, त्यही भएर हजुरलाई पनि त्यही क्वेसन गर्न आएको है।
हजुर। हजुर।
सो ठुलो भारत र सानो नेपाल आफ्नो पहिचान जोगाउन को सफल भएको छ जस्तो लाग्छ हजुरलाई?
को सफल भएको जस्तो लाग्छ? अब के भन्नु, अब हाम्रै नेपाल चाहिँ सफल भएको जस्तो लाग्छ नि।
ओके, सो तपाईँले नेपाललाई नै किन रोज्नुभयो?
आफ्नो देश भनेको आफ्नै देश हो, त्यही भएर।
त्यस्तो लाग्छ है। हजुरलाई नेपालको पुरानो हिस्ट्रीहरू केही थाहा छ?
मलाई त त्यति थाहा छैन।
ए, तर पनि नेपाललाई नै रोज्नुभयो है।
नेपाललाई नै रोज्छु, आफ्नै देशलाई रोज्छु म। हजुर।
है, हस्, thank you. ठुलो भारत र सानो नेपालमा चाहिँ दुईवटा देशमध्येमा चाहिँ कसले चाहिँ आफ्नो पहिचान जोगाउनलाई सफल भएको छ जस्तो लाग्छ हजुरलाई?
त्यो त अवश्य नेपाल नै सबैभन्दा पहिलो हो। पहिचानको कुरा गर्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ के हुन्छ भने आफू स्वायत्त हुन्छ कि हुँदैन भन्ने कुरा मेन कुरा हुन्छ। स्वायत्त भएको हिसाबले आफ्नो परिस्थिति अनुसार आफ्नो पहिचान जोगाउन चाहिँ नेपाल नै सबैभन्दा पहिलो सफल राष्ट्र चाहिँ हो। तर के हो भने फेरि भारतले चाहिँ आफ्नो पहिचान छोडेको छ भन्न चाहिँ मिल्दैन, किनभने हामीले हस्तक्षेप गर्न पनि मिल्दैन त्यो कुरामा चाहिँ। तर पहिचानको कुरामा हाम्रो विभिन्न अब धर्म संस्कृतिदेखि लिएर हामी जुन जुन परिपाटीमा गुज्रिरहेका छौँ, त्यसमा चाहिँ हामीले महत्त्वपूर्ण भूमिका हामीले सम्मान व्यक्त गरेको हिसाबले चाहिँ हामी चाहिँ नेपाल नै त्यो अग्रगामी छौँ भन्ने हिसाबमा चाहिँ म ढुक्क छु।
नेपाल नै अघि छ जस्तो लाग्छ। भारतीय संस्कृतिको प्रभावले नेपालको पहिचान कमजोर बनाएको छ या छैन? यदि छ भने किन छ त?
मेरो विचारमा भन्नुपर्दाखेरि चाहिँ त्यस्तो छ जस्तो लाग्दैन, किनभने त हामी most of the time Indian नै सिरियलहरू, सिरिजहरू, गीतहरूदेखि लिएर सबै सुनिरहन्छौँ। कति कुरा हामी फलो पनि गर्छौँ, जस्तै पूजापाठहरूदेखि लिएर अरू कति कुराहरू फलो पनि गर्छौँ। तर पनि हाम्रो देशमा चाहिँ हाम्रो संस्कृतिलाई चाहिँ केही कुराले पनि फरक पारेको छैन।
फरक पारेको छैन।
हामी डे टु डे लाइफमा चाहिँ हामी आफ्नै संस्कृतिलाई चाहिँ फलो गरेर हिँडिरहेको छौँ।
ओके, हस्, thank you. सानो देश हुनुका कारण आफ्नो पहिचान जोगाउन अझ गाह्रो हुन्छ?
खासै गाह्रो त हुँदैन, अलिकति अलिक टफ चाहिँ छ। तर जसरी नेपालको like tradition, culture, Gautam Buddha was born in Nepal अनि लाइक सगरमाथाले गर्दा चाहिँ संसारमा चाहिँ नेपाललाई चिनाउन भने त्यति गाह्रो छैन। अरू कन्ट्रीको लागि बेसिकली गाह्रो पर्ला, तर नेपालको लागि चाहिँ त्यो च्यालेन्जेसहरू चाहिँ खासै म देख्दिनँ।
सो हजुरलाई लाग्दैन कि नेपाल र भारतमा चाहिँ नेपाल सानो देश भए पनि उसले पहिचान जोगाउनको लागि गाह्रो छ जस्तो चाहिँ हजुरलाई लाग्दैन?
अँ, मलाई त्यस्तो लाग्दैन।
Okay, thank you.
Welcome.
भारतले पनि विविधतामा एकता त भन्छ होइन, त्यसो भए नेपालको पहिचानमा चाहिँ के फरक छ त भारत र नेपालको पहिचान?
नेपालको पहिचानमा के फरक छ भन्दा नेपालमा विभिन्न जात जातिको छुट्टै वेशभूषा छ होइन, सबैको संस्कृति पनि फरक छ होइन। नेपालमा त्यस्तो झै झगडा हुँदैन होइन, शान्तिको प्रतीक भन्ने यो देश मानिन्छ होइन। सो हाम्रो देशको छुट्टै पहिचान छ होइन, जस्तै वेशभूषाले गर्दा नि हाम्रो विविधता बचेको छ अहिले हाम्रो नेपालको। सो त्यही भएर।
है, हस्, thank you. ठुलो भारत र सानो नेपालमा चाहिँ आफ्नो पहिचान जोगाउनु को सफल भएको जस्तो लाग्छ हजुरलाई?
नेपाल।
जस्तो लाग्छ?
नेपाल जस्तो लाग्छ।
सो त्यसो भए चाहिँ यो तुलना गर्दा चाहिँ तपाईँलाई नेपाल नै अगाडि छ जस्तो लाग्छ होइन, किन लाग्छ होला?
किनभने अब वर्ल्डको सबभन्दा अग्लो हिमाल अब माउन्ट एभरेस्ट हाम्रै कन्ट्रीमा छ होइन। अनि अब गौतम बुद्धको बर्थ पनि नेपालमै भएको हो।
ओके,
अनि कल्चर वाइज पनि एकदमै त्यही भएर लाग्छ।
पहिचान चाहिँ नेपालकै नै जोगाउन सफल भएको छ होइन त?
मोस्ट अफ the अब टुरिज्म प्लेसहरू पनि नेपालमै धेरै छ। बाहिरबाट टुरिस्टहरू पनि नेपालमै आइरहेको हुन्छन् नि त। ट्रेकिङको लागि, हाइकिङको लागि नेपाल नै छ नि त। सो त्यो हिसाबले पनि नेपाल नै अगाडि छ जस्तो लाग्छ।
ओके, सो वरिपरिको देशहरूमा छरछिमेकहरूले गर्दा पनि यसले इन्फ्लुएन्स गरि नै राखेको हुन्छ है। Okay sir, thank you.